नमस्कार, म चेवनचन्द्र बस्नेत, घर सङ्खुवासभा, धर्मदेवी नगरपालिका 9, पुपाङ्गु। अहिले म काठमाडौँ जडीबुटीमा बसोबास गरिरहेको छु। मैले एउटा कविता लेखेको छु। यसो जवानीको झझल्को आयो, त्यसैले त्यही झल्किने गरी एउटा कविता लेखेको छु। म यहाँहरू सामु सरस्वती पढेर सुनाउँछु है। कविताको शीर्षक चाहिँ सिन्काैली भन्ने छ। बच्चामा सिन्काैली खेलेको थियो नि त हामीले पनि, त्यही कुराको झझल्को आयो, त्यही मैले लेखेको छु यहाँ। तिमी त्यताबाट आयौ, म यताबाट आएँ। तिमी त्यताबाट आयौ, म यताबाट आएँ, र त हाम्रो भेट भयो कोशी दोभानमा। र त हाम्रो भेट भयो कोशी दोभानमा। फाटिलो बगरमा लुकामारी खेल्दै थियौ तिमी। फाटिलो बगरमा लुकामारी खेल्दै थियौ तिमी। मैले चिमटेको पत्तै पाइनौ, छिर्के लगाएको पत्तै पाइनौ। मैले चिमटेको पत्तै पाइनौ, छिर्के लगाएको पत्तै पाइनौ। त्यसैले त तिमी पनि लड्यौ, म पनि लडेँ, अब सिन्काैली खेलौँ है। त्यसैले त तिमी पनि लड्यौ, म पनि लडेँ, अब सिन्काैली खेलौँ है। बालुवाको ढिस्को उठाउनु तिमी, बालुवाको ढिस्को उठाउनु तिमी, म त्यसलाई चुल्याउँछु, चिल्ल्याउँछु। तिमीले सिन्को लुकाउँदा म पछाडि फर्किएको हुन्छु, मनभित्रका धड्कनहरू सम्हालेको हुन्छु। जे गर्ने हो तिम्रो इसारा काफी छ, मेरो हातको चोरी औँला ढिस्कोतिर मुखत्रित हुन्छ। अब सिन्काैली खोजौँ है। मेरो हातको चोरी औँला ढिस्कोतिर मुखत्रित हुन्छ, अब सिन्काैली खेलौँ है। म सिन्काैली छोप्छु, तिमी उघार। म सिन्काैली छोप्छु, तिमी उघार। तिमी सिन्काैली छोप, म उघार्छु। जसले भेट्छ सिन्काैली उसको विजय निश्चित छ, जसले भेट्दैन सिन्काैली उसको हार अनिश्चित छ। जसले भेट्दैन सिन्काैली उसको हार अनिश्चित छ। दुवैले ढाकौँ आँखामा पर्दा, दुवैले ढाकौँ आँखामा पर्दा, अब के गर्ने, अब के गर्ने तिमी नै भन मेरी प्रियसी, रमेर सिन्काैली खेलौँ न त। अब के गर्ने तिमी नै भन मेरी प्रियसी, रमेर सिन्काैली खेलौँ न ल। सिन्कौलीको खोज हाम्रो एकीकृत ध्यानहरू, सिन्कौलीको खोजमा हाम्रो एकत्रित ध्यानहरू, तिम्रो हात र मेरो हातका स्पर्शहरू, तिम्रो हात र मेरो हातका स्पर्शहरू तरङ्गित बनाए झैँ लाग्यो। मनभित्रका छलाङहरू उम्ले झैँ लाग्यो, हेर त। मनभित्रका छलाङहरू उम्ले झैँ लाग्यो, हेर त। हेर त कस्तो दमदार हुन्छ सिन्कौलीको खेल। न त मैले बिर्सन सकेँ, न त तिमीले बिर्सन सक्यौ। आखिरी बचपनको सम्झना न हो, आखिरी बचपनको सम्झना न हो। सिन्काैली त साँच्चीकै सिन्काैली न हो, सिन्काैली त साँच्चीको सिन्काैली नै हो। चस्स मन घोच्यो अनि खुसुक्क लेखेको हो, मिलाएर बुझ्नु होला। हस्, धन्यवाद, नमस्कार।